भइसक्यो।
अब नमस्कार हजुर, म नरेन्द्र गुरुङ। अहिले लक्ष्मीझरना चाहिँ यी खाल्टा खन्ने काममा लागिरहेको छु। किन भन्दाखेरि अब म एउटा किडनी ट्रान्सप्लान्ट गरेर बसेको मान्छे, दबाई खानुपर्छ, त्यो पैसा सरकारले दिन्न होला, घरको भाडा तिर्ने पैसा सरकारले दिन्न होला, मेरो बुढी पाल्नुलाई सरकारले पैसा दिन्न होला भनेर यो बेलामा चाहिँ काम गरिरहेको छु। यी टिप्परमा के भन्छ ट्र्याक्टरमा माटो लोड गरिरहेको छु। किन त भन्दाखेरि खानु नपाउँदा मागेर कति दिन गुजारा चल्छ त भनेर यहाँ चाहिँ यस्तो माटोको लोड गर्ने काम गरिरहेको छु। कोरोना आज जेठको 4 गते, एउटा लकडाउन सिद्धिएर अर्को लकडाउन 15 दिन थपेको अवस्था भन्दै के भने रोगी भयो भनेर घरमा बसेर मात्रै हुँदैन हजुर, भोलि खानु पाइनँ भने कसले दिन्छ र हजुर भनेर चाहिँ दुई चार पैसा कमाउनुको लागि चाहिँ यहाँ आएर माटो फालिरहेको छु। आइया ओ मेरो साथीहरू, हामी हाम्रो घर त शहीद लखन गाउँपालिका वार्ड नम्बर 1 हो। वार्ड नम्बर के भन्छ नगरपालिका वार्ड नम्बर 9 मा आएर चाहिँ लक्ष्मीझरना आएर यस्तो काम गरिरहेको छु। हजुर के अरे मैले चाहिँ गीत एकचोटि भनिदिनु त, म गाउँछु। ए हे प्रभु, हेर्दा हेर्दै कस्तो दिन आयो, कोरोनाले सबैलाई रुवायो भन्थ्यो, त्यही भएर के एउटा गीत पनि गाइदिएँ, मलाई मजुरले सिकाइदिएको गीत। यसरी चाहिँ हामी चाहिँ यहाँ कोरोना लाग्यो पनि आफ्नो पेट पाल्नुको लागि चाहिँ यसरी काम गरिरहेको छु भनेर यो दृश्य हेरिदिनु होला भनेर एउटा आज सानो भिडियो बनाएको छु। कताबाट पत्रकार एउटा युट्युबर भाइ आइपुगेको रहेछ आज। आइया बोय गाह्रो हुन्छ गरेर खान, जुवा तास खेल्न जानेन, अर्कालाई मागेर कति दिन पेट पाल्नु भनेर चाहिँ काम गरिरहेको छु आज यसरी। के छ पार्टनर गरेर एकचोटि हाई हेलो गरिदेऊ न यतातिर, ठिक छ? थकै लाग्छ? ल थकै लाग्छ बाबु काम गर्दाखेरि। आज हामी चाहिँ यसरी चाहिँ काम गरिरहेको छु हजुर। के गर्ने
घरधनीलाई पनि दुई चार शब्द बोल्न लाउने हो कि
हजुर? के भन्नुभयो हजुर?
घरधनीलाई?
उता नि देखाइदिनु, हाम्रो साथीहरू छ पारा कोप्दैछ, पारा कोपे होइन पैसा कोपिरहेको थियो, पैसा यहाँ छ, यसरी हेर्नु होला। अनि घरभित्र बसेर पैसा आउँछ त, ऊ यस्तो पारा कोप्नुपर्छ तपाईँ पैसा आउँछ होइन र? माटो यसरी फाल्नुपर्छ,
काम गरेर भन्दा के अरे, काम गरेर भन्दा नि बोलेर थाक लाग्छ साला।
त्यहाँबाट यस्तो गरेपछि चाहिँ पैसा आउँछ।
ए भिडियो गर्न हो,
तपाईँहरू हेरेर बसिराख्नु, हामी पैसा यसरी कमाइरहन्छौँ हजुर। के भनेर चाहिँ हजुर
किन चम्केर काम गरे होला है?
यो संसार छोडेर छिट्टै जान रहर छ लान्न, घरबिरु भनेर कोरोना लगाइरहेछ, हामी यस्तो फिल्डमा काम गरेर कोरोनाले छ होइन भनेर चाहिँ देखाइरहेको छु।
केसी त फेरि गयो क्या,
ए केसी फेरि गयो,
कति मिनट भयो?
भिडियो सक्यो हो?
4 मिनटको भयो।
अफ गर।
गरे
ल दर्शकबिन, यसो गर्दै भिडियो नि बनाउनु लगाइरहेको थिएँ म त, सासबाट फे फे भएको छ। ए पैसा भने यस्तै भित्तामा छ, ऊ हेर्नु त उतातिर
हेर्दैछ भने
हाम्रो दाइ हो भन्नु न,
खोप्दैछ, त्यहाँबाट गएर पैसा यहाँ छ। तपाईँहरू कोरोना लाग्यो भनेर घरभित्र बस्नुहुन्छ नि, बस्नुहोस्, धन्यवाद तपाईँहरूलाई। पैसा चाहिँ यसरी कमिन्छ साथी हो भनेर चाहिँ एउटा भिडियो बनाइरहेको छु। ऊ त्यो टोपी लाउने दाइले चाहिँ त्यहाँ भित्ता कोपिरहेको नि, हेर्नु त त्यहाँ,
त्यो मेरो सानो दाइ हो।
पैसा थप्दैछ।
त्यो मेरो आफन्तै पर्छ भन्नु नमिल्ने। अनि साइला दाइ ऊ पारा कोपिरहेको छ त्यहाँ, पैसा उसले पैसा खोजेको त्यहाँ फेरि। यसरी बुझ्नु होला दर्शकबिन, पैसा खोजेको थियो, पैसा खोज्यो भने नि त्यो कोपेपछि पैसा आउँछ भनेर चाहिँ पैसा खोजेको कि त्यो भन्नु चाहिँ। यता गएर हाम्रो मामा घरबेटी साउजी उहाँ हुनुहुन्छ, घरबेटी आमा यता हुनुहुन्छ, हाम्रो फुपूहरू चाहिँ अलि राम्रोसँग काम गरे बाबु भनिरहेको छ उहाँहरूले चाहिँ। अनि घरबेटी साउनी चाहिँ यहाँ आउनुहुन्छ। उसले हाँसेर चाहिँ पैसा दिइरहेछ, हामी चाहिँ यहाँ मिहिनेत गरेर पैसा कमाइरहेछ। ल हेर्नुहोस्, जे भयो नि यो भिडियोलाई हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला है। हजुर हो के हेर्ने यस्तै छ भनेर चाहिँ हाम्रो के भन्छ लच्छी बजार वार्ड नम्बर 9 मा हामी शहीद लखन गाउँपालिका 1बाट आएर चाहिँ लच्छी बजार वार्ड नम्बर 9 मा चाहिँ आएर यसरी पैसा कमाइरहेछौँ, पैसा खोजिरहेछौँ यो ठाउँमा। ल है दर्शकबिन भन्दै यो भिडियो अन्त गर्न चाहन्छु। हस् त, नमस्ते।